तर त्यो पुरुषलाई अपच भयो। अहिलेको समाज हामी त्यो चरणबाट गुज्रिँदैछौँ। त्यसले गर्दाखेरि समाजमा महिला र पुरुषबीच द्वन्द्व बढ्यो। द्वन्द्व बढेपछि महिलाहरू सामाजिक शक्ति सन्तुलनमा पुरुषहरू बलियो भएको कारणले महिलाहरूमाथि हिंसा बढ्यो। निश्चय पनि लैङ्गिक हिंसामा महिलाहरूको सङ्ख्यामा वृद्धि छ। यद्यपि पुरुषहरू हिंसामा नपरेको होइन, तर रह्यो के भन्दाखेरि सामाजिक शक्ति सन्तुलनको हिसाबले बलपूर्वक महिलामाथि पुरुषको शासन छ। तर यदि कुनै ठाउँमा महिलाले पनि पुरुषलाई पीडित गरेको छ भने त्यहाँ उसको बलपूर्वक शासन छैन। किनभने हामीले के देख्यौँ भने हाम्रो जुन संस्कृति निर्माण भएको छ, महिला भनेको पवित्र हुनुपर्छ, गङ्गाजल जस्तो यौनिकताका आधारमा, लैङ्गिक आधारमा पवित्र हुनुपर्छ भन्ने जुन मान्यता हाम्रो आयो, त्यस हिसाबले चाहिँ हामी के गर्यौँ, महिलाहरू धेरै खालि फरक लिङ्ग भएकै कारणले धेरै प्रताडित हुनु पर्यो, होइन? त्यो हिसाबले भयो। अब यहाँ जस्तो जीवाजीले अघि व्यङ्ग्य गर्नुभयो, त्यो श्रीमानबाटै सबै पीडित हुन्छ भने यो विवाह नै रोक्नुपर्छ कि क्या हो? वास्तवमा विवाह सुखी सम्बन्ध होइन दार्शनिक रूपले हेर्ने हो भने, तर यसको विकल्प पनि छैन। समाजमा विवाह त गर्नै पर्यो। हामीले चाहेको के हो भने न पुरुषले महिलामाथि हिंसा गरोस्, न महिलाले पुरुषमाथि हिंसा गरोस्, एउटा प्रेमपूर्ण समाज चाहेको हो। तर त्यो अहिले निर्माण भइसकेको छैन। हाम्रो समाज अलि विरूप छ र हामी सबैजना त्यही अभियानमा लागेका छौँ कि हाम्रो समाज अलिक प्रेमपूर्ण होस् भनेर र यो हिंसा नहोस् भनेर, होइन? यद्यपि महिलाबाट हिंसा नभएका पुरुषहरूको सङ्ख्या कमी छ भन्ने होइन, धेरै छ। र मलाई लाग्छ म धेरै यहाँ पुरुष साथीहरू हुनुहुन्छ, सबैजना कहीँ न कहीँ श्रीमतीबाट पीडित पनि हुनुहुन्छ होला, मलाई त्यो पनि लाग्छ, भन्नु गाह्रो हो, मै पीडित छु होला, होइन? त्यस कारणले यो सुखी सम्बन्ध होइन। एउटा पुरुष, एउटा स्त्री र एउटा पुरुष श्रीमान श्रीमती भन्दा पनि प्रेमी र प्रेमिका भएर बाँच्दिए बडा राम्रो हुन्थ्यो। त्यो भइरहेको छैन, प्रेमपूर्ण जिन्दगी छैन वास्तवमा, होइन? तर अब महिला के गर्ने, आँसु पिएर बाँच्नु परेको छ, पुरुष रबाफ देखाएर बाँचेको छ, फरक यति हो। अब यो कुरा र रन्जुको कुरा, रिङ्कुको कुरा, पुलिसको कुरा गर्नुभयो तपाईँहरू। पुलिस राज्यमा कानुन लागू गर्ने शक्ति हो, तर यो वर्दीधारी गुन्डा पनि हो। सामान्य बजारमा जुन गुन्डा छ त्यो गुन्डाबाट जति डर हुँदैन, यो वर्दीधारी गुन्डाबाट त्यति डर हुन्छ, किनभने उसँग अपराध गर्ने लाइसेन्स छ। रिङ्कुको केसमा हेर्नुहुन्छ भने लाहानको डिएसपी जुन क्यारियरको अन्तिम चरणमा छन्, सायद उनी यहाँबाट रिटायर हुन्छन् होला र उनी कमाउनको लागि सिरा झरेका छन्। यो जागिरको अन्तिम अवधि उनले जति सक्थ्यो लाहानलाई लुटिरहेछन्, बटुलिरहेछन्, यो भन्न कुनै हिचकिचाउनु हुँदैन। र त्यो क्रममा रिङ्कुको दुर्भाग्य भयो कि उनी लुट्न आएको एउटा डिएसपी रिङ्कुको केसमा जब बलात्कार भयो, पञ्चायती भयो, 1,40,000 जरिवाना गरियो भन्ने कुरा जब आइसकेपछि उनले पहिलो एक्सनै के गर्नु पर्थ्यो भने जाहेरी लिनुभन्दा पनि पहिले गएर त्यो दोषी ठहरिएका मान्छेहरूलाई झ्याप झ्याप नियन्त्रणमा लिनु पर्थ्यो। पहिलो उनको एक्सन त्यो हुनुपर्थ्यो, त्यो भएन। एउटा त्यो भयो। अर्को कुरा जाहेरीमा नाम कटाइयो र तपाईँहरू त्यतिमै ढुक्क नहुनुहोस्, म पत्रकार साथीहरूलाई भन्दैछु, तपाईँहरू जस्ता मान्छे मोलाहिजा गर्न थाल्नुभयो र डरले लेख्नमा कमी गर्नुभयो भने दिउँसै रात पर्छ है यो समाजमा। यस्ता डिएसपीहरूले दिउँसै रात पारिदिन्छ, न्यायको गला रेटिन्छ र समाज रगतको आँसु फेरि रुन्छ र रिङ्कु रोइरहेछ। अहिले पनि त्यो हत्याको प्रयासमा त्यो दोषीहरूलाई जोगाउनको लागि भित्र नेपथ्यबाट भयङ्कर प्रयासहरू भइरहेछ, सिफारिसहरू भइरहेछ, प्रमाण नष्ट गर्ने प्रयासहरू भइरहेछ, अहिले पनि भइरहेछ। त्यस कारणले हामी जस्तो मान्छे यो गुन्डाधारी, यो वर्दीधारी गुन्डाहरूलाई खबरदारी गर्नै पर्छ। र हामीले मृत्युको डर राख्यौँ भने यहाँ दिउँसै रात पर्छ है। हामीले जेल नेलको डर राख्यौँ, हतकडीको डर राख्यौँ भने यहाँ दिउँसै रात पर्छ। त्यो के भयो भने त्यहाँ या प्रलोभनमा बिग्यो त्यो डिएसपी या दबावमा पर्यो, जसको कारणले हत्या जस्तो बलात्कारपछि जघन्य हत्या, घिनलाग्दो यस्तो हत्या जस्तो केसमा प्रहरीले आफ्नो ड्युटी पुरा गरेन। छानबिन त डिएसपीमाथि हुनुपर्ने हो। अहिले पनि म माग गर्छु तपाईँहरूलाई उयो गर्नुहोस्, डिएसपीको बेइमानीप्रति छानबिन हुनुपर्छ, नेपाली प्रहरीले छानबिन गर्नुपर्छ। न्याय मरिरहेछ। संसदीय छानबिन आयोग अथवा न्यायाधीशको चाहिँ अध्यक्षतामा यहाँ छानबिन गर्नुपर्छ। यो घटना किन लुकाउन खोजिँदैछ र अझै न्याय मर्ने सम्भावना छ यदि खबरदारी गर्नु भएन भने। कुरो त्यहाँ छ। त्यस कारणले पुलिस नभई हुँदैन, कानुन लागू गर्ने त्यही हो, तर पुलिसभित्रको जुन विकृति छ त्यसका लागि हामी चाहिँ सजग भएर बस्नै पर्छ र हामीले लेख्नै पर्छ, बोल्नै पर्छ। त्यो मुक्ति नेपाल होस् या हामी जस्ता मिडियाकर्मीहरू होस्, यदि हामीले नलेखिदिएको भए यो केस रफादफा भइसक्ने थियो, दबाइसकिने थियो, त्यसमा कुनै शङ्का छैन।
त्यो एउटा चाहिँ ठुलो कुरा हो। अर्को कुरा के बुझ्नु पर्यो भने समाज वर्गीय छ के, कमजोर वर्गको न्यायको सवाल त्यसै त्यसै मरेर जान्छ है। एकपटक बलदेव रामले धनकुटामा गएर छिन्ताङ भगवतीको मन्दिरमा दलित र महिला प्रवेश निषेधको जुन बोर्ड लगाइएको थियो त्यो हटाउने कुरा गर्नुभयो। त्यहाँको डिएसपीले के भन्यो भने तपाईँहरू त्यो बोर्ड हटाउन जानुभयो भने म लाठीचार्ज गर्छु। बाहुन थियो डिएसपी। अनि संविधान पल्टाएर देखाउनु भयो बलदेवले, संविधानमा त यस्तो लेखिएको छ त हजुर, अनि तपाईँ कस्तो डिएसपी भनेको संविधानमा लेखिए पनि अहिले तुरुन्तै समाजमा अशान्ति फैलिन दिन्न म हो भन्नुहुन्छ। अनि त्यहाँको एउटा जिल्ला विकासको सभापति के साभा लिम्बू, उहाँले बोल्ने पालो आएपछि डिएसपीलाई भन्नुभयो ल आउनुहोस् तपाईँ लाठीचार्ज गर्नलाई, म जान्छु त्यो बोर्ड सबभन्दा अगाडि हटाउनलाई। जिल्ला विकासको सभापतिले त्यहाँ त्यस्तो बोर्ड राखेको छ भन्ने कुरा त बलदेवजी सिराबाट आएर मलाई यहाँ देखाइदिनु पऱ्यो, मलाई त थाहै थिएन, त म हटाउन जान्छु, आउनुहोस् तपाईँ लाठी हान्नलाई, मलाई संविधानभन्दा माथि तपाईँ हो भनेपछि अनि डिएसपीले दुःख पऱ्यो। एउटा चमारले बोल्दाखेरि ऊ लाठी हान्छु भन्दै थियो, तर जिल्ला विकासको सभापतिले बोलेपछि लुत्रुक्क पऱ्यो। भनेपछि बोली कसको हो, सवाल कसको हो भन्ने कुरा पनि फरक पर्छ के। समाज वर्गीय छ, किनभने डिएसपी त बाहुनको संस्कृतिबाट हुर्केर आएको छ, उसलाई के लाग्छ भने एउटा चमारले बोर्ड लगेर फालिदियो भने त हाम्रो सत्ता गयो, सामाजिक सत्ता गयो, कुरो त्यो छ। यहाँ रिङ्कु कुन वर्गको बच्चा हो थाहा छ तपाईँहरूलाई? मुसारके बेटी जवान भेल अन्केल्या भन्ने सांस्कृतिक मान्यता बोकेको समाज हो हाम्रो। त्यो दासजीको उखान अहिलेसम्म व्याप्त छ र त्यो फेरि सत्य भयो, दुर्भाग्यपूर्ण। र डिएसपीलाई पनि त्यही लागेको, ए मुसारको छोरी त हो नि, बलात्कृत भयो त के भयो, मऱ्यो त के भयो, यत्रो यो अहिले सभ्य समाजमा यस्तो जघन्य अपराध भयो भनेर पोलेन डिएसपीलाई, भएको घटना त्यो हो। त्यस कारणले यो वर्दीधारी गुन्डाहरूका विरुद्ध हामीले लेख्न चुक्नु हुँदैन। र साथीहरू, तपाईँहरूले हतकडीको डर लाग्नुभयो, पापी पेटका सवाल है भन्नुभयो भने दिउँसै रात पर्छ है।